अन्तत सिंगापुरबाट पक्राउ गरेर आरजु राणा देउवा र शेरबहादुर देउवालाई नेपाल ल्याउने तयारी। यसरी भयो आरजु राणा देउवा र शेरबहादुर देउवाको विरुद्धमा रेड कर्नर नोटिस जारी। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई सुझाव, भाषण गर्नु मन छ भने राजीनामा गरेर एमालेमै फर्किनु, जति भाषण गरे पनि हुन्छ। परीक्षणमा बोलाउँदा पनि गएनन् राजसभा सांसद, कारवाही चेतावनीदेखि बालेन्द्र शाहको कुराकानीसम्म। खारेजीमा परेका ट्रेड युनियनका भवन कतै पार्टी, कतै अफिस, कतै हटाउनु पर्ने, कतै क्यान्टिन। 39 वर्षीय लाउरा बनिन् राष्ट्रपति। घर भत्काएर जनता लखेट्ने पक्षमा छैनौँ, हर्क साम्पाङको जिकिर। आफू मेयर रहँदा हर्क साम्पाङले गरेका थिए हरकत, अहिले भने सुकुम्बासीको पक्षमा भन्दै देखाउँदैछन् राजनीतिक स्टन्ट। जब पूर्व प्रधानमन्त्री कार्कीले भनिन् मलाई होइन बालेनकी श्रीमतीलाई आमा भन, चौतर्फी भयो विरोध। प्रधानमन्त्रीलाई कुलपतिबाट हटाउनुको सट्टा अध्यादेशबाट थप बलियो बनाइयो भन्दै विपक्षी दलद्वारा विरोध। काठमाडौँबाट विराटनगरका लागि छुटेको बस धनुषामा दुर्घटना, 17 जना घाइते। सरकारको भय र महाअभियोगको डरबाट बाहिर निस्कनु, लडाईँ बाँकी छ, सपना प्रधान मल्ल। अमेरिका र इजरायलको आक्रमणपछि इरानी संसदको पहिलो बैठक यी हुन् विषयमा छलफल हुँदै। एसईको रिजल्ट कसरी हेर्ने, सार्वजनिक भयो एसएमएस र वेबसाइटको सूची, यसको पुरा जानकारी। ट्राफिक नियम उल्लङ्घन गर्ने 31 चालकको लाइसेन्स 6 महिना निलम्बन गर्न सिफारिस। सिरिन्जमा गोलिया डुबानी बन्द। धनुषामा बस दुर्घटना हुँदा चालकसहित 17 जना घाइते। धनुषामा कसरी भयो त बस दुर्घटना? कोइलालीको गोदावरीमा मेयर भट्ट चढेको गाडी दुर्घटना, कस्तो छ त मेयर भट्टको अवस्था, यसको पुरा जानकारी। सिंगापुरमा लुकेका देउवा दम्पति विरुद्ध रेड नोटिस, पक्राउ गरेर नेपाल ल्याउने प्रक्रिया अगाडि बढ्यो। र जनतालाई घरबारबिन बनाउने पक्षमा हामी छैनौँ, अध्यक्ष हर्क साम्पाङ। 4 दिनभित्र एसी नतिजा सार्वजनिक हुने तयारी। चितवन अटो सो 2026मा 100 भन्दा बढी बुकिङ। मालपोत जीविसको स्वामित्व नापीमा व्यक्ति नाम, फिल्डमा अवैध अतिक्रमण बस्ती। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बालेन्द्र शाह बारी नेतृत्वको सरकारले झन्डै एकै झट्कामा देशभरि सम्पूर्ण निजामती स्वास्थ्य सेवा र सांसद कर्मचारी ट्रेड युनियन खारेज गरिदियो। अध्यादेश मार्फत युनियनहरू खारेज भएसँगै वर्षौंदेखि युनियनको नाममा भोग अधिकार पाएका जग्गा बनेका आलिशान भवन, कार्यकक्ष र सवारी साधन फिर्ता गर्ने सरकारले निर्देशन दिएको छ। यिनी युनियनहरू बनाएका ती भवनहरू कस्ता छन्, अहिले के भइरहेको छ, के कस्ता सरकारले फिर्ता पाइसक्यो त? आज हामी यी प्रश्नको जवाब लिएर आएका छौँ। वैशाख 22 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सचिव स्तरीय निर्णय गर्दै सम्पूर्ण मन्त्रालय, विभाग र निकायहरूलाई परिपत्र गर्यो। त्यसमा प्रष्ट भनिएको छ, युनियनका कार्यालय बन्द गरी त्यहाँ उपलब्ध गराइएका भवन, कार्यकक्ष र सवारी साधन फिर्ता लिनु र कर्मचारीलाई तोकिएको काममा खटाउनु। लगत्तै वैशाख 23 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत श्रम तथा व्यवसाय सुरक्षा विभागले 12वटा राष्ट्रिय स्तरको युनियनको दर्ता खारेज भएको औपचारिक घोषणा नै गर्यो। खारेजीमा पर्नेमा 8वटा निजामती कर्मचारी र 4वटा स्वास्थ्यतर्फका युनियन रहेका छन्। निजामती ऐन 2049 को दफा 53 को उपदफा 2 बमोजिम दर्ता नम्बर 214मा रहेको नेपाल निजामती कर्मचारी सङ्गठन, दर्ता नम्बर 215मा रहेको नेपाल निजामती कर्मचारी युनियन, दर्ता नम्बर 221मा रहेको नेपाल निजामती कर्मचारी सङ्गठनको दर्ता खारेज भएको छ। यसैगरी दर्ता नम्बर 231 रहेको नेपाल मधेसी निजामती कर्मचारी मञ्चद्वारा नम्बर 272 रहेको नेपाल स्वास्थ्यकर्मी सङ्घ, दर्ता नम्बर 284 रहेको मधेस स्वास्थ्यकर्मी फोरम पनि खारेज भएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी तथा परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध रेड नोटिस जारी गर्ने प्रक्रिया अगाडि बढाइएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले थप कागजात माग गरेपछि नेपाल नेसनल सेन्ट्रल ब्युरो एनसीबीले आवश्यक विवरण पठाइसकेको छ। स्रोतका अनुसार केही दिन अघि इन्टरपोलबाट थप प्रमाण तथा विवरण माग गर्दै इमेल आएपछि त्यसअनुसार कागजात पठाइएको छ। यसअघि गत 24 चैत्रमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रको आधारमा काठमाडौँ जिल्ला अदालतले देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै उनीहरूलाई नेपाल ल्याउने कानुनी तथा कूटनैतिक प्रक्रिया अगाडि बढाइएको थियो। एनसीबीले औपचारिक रूपमा इन्टरपोललाई रेड नोटिस लागि पत्राचार गरिसकेको भए पनि आवश्यक कागजात अपुग भएको भन्दै इन्टरपोलले तत्काल निर्णय गरेको थिएन। अहिले थप विवरण पठाइसकेपछि प्रक्रिया अगाडि बढेको प्रहरी स्रोतले जनाएको छ। पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति विदेशमै थिए। उनीहरू 14 फागुनमा उपचारका लागि भन्दै सिंगापुर उडेका थिए। त्यसपछि 7 चैत्रमा हङकङ पुगेको बताइएको छ। स्रोतका अनुसार उनीहरू हाल पनि हङकङमै छन्। यससँगै जेनजी आन्दोलनपछि पनि उपचारको क्रममा उनीहरू सिंगापुर गएका थिए। त्यतिबेला भने उपचारपछि नेपाल फर्किएका थिए। तर यसपटक 14 फागुनदेखि विदेशमा रहेका उनीहरू अझै स्वदेश फर्किएका छैनन्। यदि इन्टरपोलले रेड नोटिस जारी गरेमा त्यसको 196 सदस्य राष्ट्रको सुरक्षा निकायले देउवा दम्पतिलाई पक्राउ गरेर नेपाल फिर्ता ल्याउने बताइएको छ। उता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हर्कराज राई साम्पाङले जनतालाई घरबारविहीन नबनाउने पक्षमा सदैव आफू रहेको बताएका छन्। नेपालमा भएको अव्यवस्थित बसोबासी सुकुम्बासीको समस्यालाई समाधान गर्नुपर्छ भन्ने पक्षमा आफू सधैँ लागेको उनले प्रश्न पारेका छन्। शनिबार चितवन जाने क्रममा हेटौडामा आइपुगेका हर्कराज अध्यक्ष राई साम्पाङले मकवानपुर हेटौडा 11 स्थित थाङभ्याङमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी मानिसहरूको समुदायसँग भएको छोटो छलफलको कार्यक्रममा सम्बोधन गर्दै सुकुम्बासी र अव्यवस्थित बसोबास गर्दै आएका मानिसहरूको समस्याको हल गर्ने, उनीहरूलाई विस्थापित गर्न नहुने र एक घर भत्काएर जनतालाई लखेट्न कार्यतर्फ लाग्न नहुने बताएका थिए। सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचन भएपछि आफूले संसद भवनमा बसेको पहिलो बैठकमा नै यी मुद्दालाई मुख्य एजेन्डा बनाएर कुरा उठाएको पनि बताए। सरकारले गरेको कामहरूको आफूले मूल्याङ्कन गर्दै खराब तथा नकारात्मक कामहरूको विशेष रूपमा खबरदारी गर्ने कामबाट आफू पछि नपरेको दावी गरेका छन्। सरकारले काम गरेको सन्दर्भ राम्रो तथा खराब कामलाई खबरदारी गर्दै आएको र उक्त कार्यमा आफू सधैँ अग्रस्थानमा रहेको स्पष्ट पारेका छन्। अन्य प्रतिनिधि केही जनताहरूको पक्षमा नभए पनि आफू जनताको पक्षमा रहनबाट पछाडि नपर्ने उनले विश्वास दिलाएका छन्। तर मेयर हुँदा आफूले नै सुकुम्बासी बस्तीहरूमा सुकुम्बासी व्यक्तिहरूको घरमा डोजर चलाएको र उनीहरूमाथि अपशब्द प्रयोग गरेको देखिएको थियो। सबै मानिसहरू बाँच्न पाउने मौलिक अधिकार भएको बताउँदै उनले भने सबै जनताले बाँच्न पाउनुपर्छ, किनकि मौलिक हकको संविधानले दिएको घर बनाएर बस्न पाउनुपर्ने सबै जनताको अधिकारभित्र पर्छ। त्यो घरलाई राज्यले अहिले आएर आतंक फैलाउने हिसाबले नभत्काउने पक्ष हामी छौँ। मेचीदेखि महाकालीसम्म सबै जनताहरू एकजुट भएर सरकारले अहिले जनताको घर भत्काएर घरबारविहीन बनाउन गरेको निरङ्कुश कदम विरुद्ध आवाज उठाउनु पर्ने उनले सबैलाई सुझाव दिएका छन्। उक्त कार्यका लागि सबै जनताको साथमा आफू सदैव रहने प्रतिबद्धता व्यक्त गरेका छन्। संसद भवनको बैठकमा पनि जनताका मुद्दा लिएर यस विषयमा मुख्य एजेन्डा बनाएर कुरो राख्ने बताएका छन्। नेपाली जनताले बाँच्न पाउने अधिकारलाई सडक सदन सबै ठाउँमा एकजुट भएर उठाउने उनले विश्वास दिलाएका छन्। जनताको दुःखलाई आफूले सधैँभरि अँगालेर साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उता राष्ट्रिय परीक्षा बोर्डले परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले शैक्षिक सत्र 2082 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। कार्यालयले एक सूचना जारी गर्दै प्रकाशित गर्दै नियमित ग्रेड वृद्धितर्फ परीक्षाको नतिजा आइभीआर, एसएमएस, आइभीआर र विभिन्न वेबसाइटबाट हेर्न सक्ने व्यवस्था मिलाएको छ। परीक्षार्थीले तल दिएको सर्ट कोडमा एसएमएस पठाएर वा फोन गरेर आफ्नो नतिजा प्राप्त गर्न सक्ने बोर्डले जनाएको छ। नेपाल टेलिकम 1600 एसएमएस, युएसइडीमा आइभीआर सेवा जानकारीको टेक्नोलोजी 3501 एसएमएस सेवा मार्फत प्राप्त गर्न सकिनेछ। एम्बिसन गुरु 3169 एसएमएस सेवामा मात्र पनि हेर्न सकिने भएको छ। त्यस्तै वेबसाइटबाट पनि नतिजा हेर्न सकिने व्यवस्था गरिएको छ। इन्टरनेटको माध्यमबाट विस्तृत नतिजा र मार्कसिट हेर्नका लागि कार्यालयले सरकारी तथा निजी क्षेत्रका 14वटा वेबसाइटलाई अनुमति दिएको छ। रिजल्ट ती वेबसाइटहरूमा हेर्न सकिने जनाइएको छ। आधिकारिक सरकारी साइटहरू www.cu government Nepal र www.neb government Nepal, Nepal Telecom, www.cnet net Nepal, Kantipur publication, www.ekantipur.com लगायतकामा हेर्न सकिने बताइएको छ। त्यस्तै www.seeeducationcom.com र खल्ती https khalti.com app, Nima education, फोकनिस education, एम्बिस गुरु, मेरो स्टडी र इन्द्रेणी टाइम्सका वेबसाइटबाट पनि नतिजा हेर्न सकिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठक आज बस्दैछ। पार्टी सभापति रवि लामिछानेले बैठक बोलाएका छन्। रासपाका अनुसार बैठक साँझ 6 बजे वनस्थली केन्द्रीय कार्यालयमा बस्नेछ। पार्टीको बैठकमा भेला अधिवेशनको विशेष तालिका आयोजना तथा विभागका पदाधिकारी मनोनयन, जिल्ला समिति विघटन, अनुशासनात्मक कार्यवाही तथा केन्द्रीय समितिको बैठक लगायतका विषयमा वृहत रूपमा छलफल गर्ने जनाइएको छ। उता सुदन किराँतीलाई कोशी प्रदेशको मुख्यमन्त्रीमा अगाडि सार्ने बारे श्रम संस्कृति पार्टीले सार्वजनिक राय मागेको छ। पार्टीको अध्यक्ष हर्क साम्पाङले कोशी प्रदेशको आगामी मुख्यमन्त्रीको सुदन किराँतीको नाम प्रस्ताव गर्दै राय मागेका छन्। 2 दिन अघि औपचारिक रूपमा पार्टी प्रवेश गरेका किराँतीलाई अध्यक्ष साम्पाङले आगामी मुख्यमन्त्रीको रूपमा प्रस्ताव गर्दै सामाजिक सञ्जाल मार्फत राय माग गरेको जनाइएको छ। उता नेपालको न्यायपालिका यति बेला गम्भीर राजनीतिक, संवैधानिक र संस्थागत बहसको केन्द्रमा पुगेको छ। सर्वोच्च अदालतकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले 74औं कानून दिवसको अवसरमा दिएको अभिव्यक्ति त्यसैको एउटा उदाहरण बनेको छ। उनले 2/3 सरकारको डर र प्रभावमा न्याय सम्पादन हुँदैन भन्दै न्यायाधीशहरूलाई निर्भीक भएर काम गर्न आह्वान गरिन्। राष्ट्रपतिदेखि सभामुखसम्म उपस्थिति कार्यक्रममा उनले महाअभियोगको डर र राजनीतिक दबावको प्रसङ्ग उठाउँदै न्यायपालिकाको स्वतन्त्रता जोगाउन सबै एक पक्ष एकजुट हुनुपर्ने आग्रह गरिन्। उनको अभिव्यक्ति अहिलेको राजनीतिक र न्यायिक परिस्थितिमा लक्षित थियो भने स्पष्ट देखिन्थ्यो, तर प्रश्न के उठ्छ भने अहिलेको अवस्थामा जिम्मेवारी कसले लिने र केवल वर्तमान सरकारलाई दोष दिएर वा आफूलाई पीडित देखाएर न्यायपालिका भित्रको दीर्घकालीन विकृति लुकाउन सकिँदैन। आजको अवस्था अचानक पैदा भएको होइन, यो वर्षौंदेखि राजनीतिक हस्तक्षेप, भागभण्डा, वरिष्ठता मिच्ने प्रवृत्ति र संवैधानिक संस्थाहरूको कमजोर निर्णयको परिणाम हो। सबैभन्दा पहिला संसदले पारित गरेको विधेयक राष्ट्रपतिबाट समयमै प्रमाणित नभएको भए परिस्थिति फरक हुन सक्थ्यो भन्ने तर्कलाई नजरअन्दाज गर्न नसकिने जिकिर गरिएको छ। वरिष्ठता मिच्ने संस्कृति पनि अहिलेबाट सुरु भएको होइन। विगतमा काङ्ग्रेस एमाले सरकारले समेत सुरक्षा निकायदेखि न्यायालयसम्म नियुक्ति वरिष्ठता नागेको उदाहरण प्रशस्त छन्। प्रहरी संगठनमा तेस्रो वरीयताका अधिकारीलाई आइजिपी बनाउँदा विवाद अदालतसम्म पुगेको थियो। यति बेला पनि राजनीतिक शक्ति र पहुँच निर्णायक बनेको आरोप लागेको थियो। न्यायपालिकामा पनि यही प्रवृत्ति दोहोरिँदै आयो। मनोज शर्मा न्यायाधीश नियुक्त हुँदा नै वरिष्ठताको प्रश्न उठेको थियो। त्यति बेला मौन बस्नेहरू अहिले अचानक न्यायिक मर्यादा र परम्पराको पक्षधर बनेर प्रस्तुत हुन विरोधाभासपूर्ण देखिन्छ। अर्कोतर्फ विगतमा न्यायपालिकाभित्रै राजनीतिक भागबण्डा र शक्ति समीकरणको सहभागीहरू भएका अहिलेको सङ्कटमा आफूलाई पूर्ण रूपमा निर्दोष देखाउन सक्दैनन्। चौलेन्द्र, दामोदर र गोपाल जस्ता पात्रहरूसँग मिलेर शक्ति बाँडफाँड गर्ने संस्कृति नै न्यायपालिकाको विश्वसनीयता कमजोर बनाएको छ। जब संस्थागत मूल्य भन्दा व्यक्तिगत र राजनीतिक स्वार्थ हावी हुन्छ, त्यसको परिणाम कुनै न कुनै दिन संस्थाले भोग्नै पर्छ। जे रोप्यो त्यही फल्छ, त्यो भनाई अहिले परिस्थितिमा धेरै हदसम्म लागू भएको देखिन्छ। सपना प्रधान मल्लको पछिल्लो अभिव्यक्ति पनि यही पृष्ठभूमिको मूल्याङ्कन हुन आवश्यकता छ। न्यायपालिकामाथि दबाव छ भन्ने कुरा अस्वीकार गर्न सकिँदैन, तर बालबाला न्यायाधीशबाट सरकार विरुद्ध अन्यत्र राजनीतिक शैलीमा सार्वजनिक अभिव्यक्ति आउँदा त्यसले अर्को ठूलो प्रश्न जन्माएको छ। न्यायाधीशले आफ्नो मर्यादा र सीमालाई कहाँसम्म राख्ने? न्यायाधीशको भूमिका निष्पक्ष न्यायिक हो, प्रतिपक्षी नेताको होइन। यदि कुनै न्यायाधीशलाई सक्रिय राजनीतिक अभिव्यक्ति दिनु नै छ भने त्यसको लागि राजनीतिक खुल्ला मैदान छ। न्याय शासनमा बसेर राजनीतिक आरोप प्रत्यारोपमा उत्रिनु न्यायपालिकाको गरिमासँग मेल खाँदैन। नेपालको न्यायपालिका अहिले विश्वासको सङ्कटमा रहेको छ। यस्तो अवस्थामा व्यक्तिगत आक्रोश भन्दा संस्थागत आत्मसमीक्षा आवश्यकता छ। न्यायालयलाई राजनीतिक प्रभावबाट मुक्त राख्ने जिम्मेवारी केवल सरकारको होइन, न्यायाधीशहरूको पनि उत्तिकै रहेको छ। सर्वोच्च अदालतकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले 2/3 सरकारको डर र प्रभावमा न्याय सम्भव नहुने बताएकी छन्। 74औं कानुन दिवसको अवसरमा शनिबार सर्वोच्च अदालतको काठमाडौँ आयोजना गरेको कार्यक्रममा उनले 2/3 बहुमतको सरकारको डर र भयबाट भयमुक्त भई अदम्य साहसका साथ अगाडि बढ्न सम्पूर्ण न्यायकर्मीलाई आह्वान गरेकी छन्। म हाम्रो सबै न्यायाधीशहरूलाई भन्न चाहन्छु, डर र प्रभावमा न्याय सम्भव छैन। चाहे त्यो 2/3 सरकार होस्, डर नै किन नहोस्, चाहे त्यो महाअभियोगको डर नै किन नहोस्। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष समेत उपस्थिति कार्यक्रममा उनले भनिन्, डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अगाडि बढ्न म सम्पूर्ण न्यायकर्मीहरूलाई आह्वान गर्दछु, उनले बताएकी थिइन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सांसदलाई परीक्षण दिइरहेको छ। परीक्षणमा सांसदहरूको उपस्थिति न्यून देखेपछि संसदीय दलका उपनेता गणेश पराजुलीले आक्रोश मात्रै पोखेनन्, पार्टीले हेर्ने भन्दै चेतावनी समेत दिए। यस्तोमा के गर्दैछ त रासपा? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रशिक्षण कार्यक्रम आयोजना गर्दै आएको छ, तर परीक्षणमा देखिएको एउटा दृश्य हो। सभापति रवि लामिछाने र वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहका अनुपस्थिति, शक्ति कति र कहाँसम्म भन्ने स्थितिले रासपा संसदीय दलको बैठक परीक्षणमा जाने विषय मापन गर्ने हो। शनिबारका लागि आयोजित प्रशिक्षण कार्यक्रममा नजाने सांसदहरूले गुपचुप गर्ने गरेका छन्। सकेसम्म उपस्थिति नहुने र अन्तिममा उपस्थिति हुने गर्दा सांसदहरूले आफ्नो नेताहरूको अनुहार नै हेर्न नपाउने स्थिति छ। तर राजसभामा पनि सांसदहरूले व्यक्तित्व निर्माणका लागि भन्दै आयोजना गरिने यस्ता परीक्षणमा महत्त्व कम दिन थालेका छन्। परीक्षण कार्यक्रममा सांसदहरूलाई संसदीय समितिमा हुने छलफल, संसदमा राख्ने प्रस्तुति, संसदीय मर्यादा, जिम्मेवारी, दायित्व तथा विषयगत छलफल सम्बन्धी परीक्षण दिने जनाइएको छ। सांसदहरूको क्षमता विकास गर्ने, आत्ममूल्याङ्कन गर्ने, सिक्ने अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसरका लागि परीक्षण कार्यक्रम राखिएको राजसपाले जनाएको छ। शनिबारदेखि सुरु भएको परीक्षण कार्यक्रम आइतबारसम्म चल्नेछ। आइतबार पार्टी सभापति रवि लामिछाने परीक्षणको समापन गर्ने तयारी चलिरहेको छ। तर यो कार्यक्रममा प्रधानमन्त्री समेत रहेका राष्ट्र संसदीय दलका नेता बालेन्द्र शाह उपस्थित हुने वा नहुने भन्ने विषय नखुलाइएको जिकिर गरिएको छ। राजसभा सांसद आशिका तामाङले होटेलमा परीक्षण कार्यक्रम गरेको विषयमा सार्वजनिक रूपमै प्रश्न उठाएकी छन्। सामाजिक सञ्जाल मार्फत आशिकाले यसरी होटेलमा गरिने कार्यक्रमले पुराना भन्दा नयाँ गर्छौँ भन्नेहरूबीच फरक हुँदैन भन्दै तिखो प्रहार गरेकी छन्। आशिकाले भनेको कुरालाई लिएर राष्ट्रभित्र खलबली मचिएको छ।